दोस्रो ठूलो दल नेकपा एमालेको सहकार्यले सत्तामा फर्केको पहिलो ठूलो दल नेपाली कंग्रेसभित्र मन्त्री छनौटको विषयले चर्को असन्तुष्टि निम्त्याएको छ। कंग्रेसले केन्द्रदेखि प्रदेश सरकारसम्म विवादित छविका पात्रहरूलाई मन्त्री बनाएपछि पार्टीभित्र र बाहिर चर्को आलोचना सुरु भएको छ। कंग्रेसले संघमा विवादित पृष्ठभूमिका सोलुखुम्बुका दीपक खड्कालाई मन्त्री बनाएको छ। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको जोडबलमा मन्त्री बनेका खड्का व्यापारी हुन्। हाइड्रो व्यवसायमा सक्रिय खड्कालाई स्वार्थ बाजिने गरी ऊर्जा मन्त्रालयको जिम्मेवारी दिइएको छ। उनी नेपाल स्काउटको जग्गा हिनामिनामा पनि मुछिएका पात्र हुन्। संघमा मात्रै होइन, प्रदेशमा पनि कंग्रेसले विवादित पृष्ठभूमिका पात्रलाई मन्त्री बनाएको छ। लुम्बिनी प्रदेश सरकारमा कंग्रेसबाट मन्त्री बनेका बाँकेका बादशाह कुर्मी पनि विभिन्न प्रकरणमा आरोपी रहेको भन्दै आलोचित बन्न थालेका छन्। बाँकेकी निर्मला कुर्मीको शङ्कास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणमा उनी आरोपी छन्। उनलाई सांसद बनाउँदादेखि नै विरोध भइरहेकोमा फेरि मन्त्री बनाइएपछि पुनः यो विषयले चर्चा पाएको छ। गृह मन्त्रालयद्वारा 2078 कार्तिक 2 गते सहसचिव हिरालाल रेग्मीको संयोजकत्वमा गठित छानबिन समितिले अनुसन्धान गर्न सिफारिस गरेका 8 जना मध्येका एक हुन् मन्त्री कुर्मी। त्यसो त उनी प्रदेश सभाको उम्मेद्वार बन्ने बेलामा र सांसद बनेपछि विरोध र आन्दोलन भएका थिए। कंग्रेस माओवादीको तत्कालीन गठबन्धनबाट बादशाह बाँके 3-2बाट प्रदेश सभामा निर्वाचित भएका थिए। कंग्रेसको संस्थापन समूहमा रहेका उनलाई मन्त्री बनाउन नहुने लबिङमा इतर समूह लागेको थियो। लुम्बिनीमै डन पृष्ठभूमिका सरोज थापा भनिने रोज राणालाई पनि मन्त्री बनाइएको छ। 2079 मङ्सिरमा भएको चुनावमा कंग्रेसबाट उम्मेद्वार भई प्युठान प्रदेशसभा खबाट विजयी राणाको पृष्ठभूमि विवादित मात्रै छैन, उनले आफूलाई गुण्डा नाइके नै स्थापित गरेका छन्। राजनीतिमा आउनुअघि राणाले चेलीबेटी बेचबिखन तथा गुण्डागर्दी जस्ता मुद्दाको सामना गर्नु परिसकेको छ। काठमाडौँको बागबजार, गोङ्गोबु लगायतका क्षेत्रमा डान्स बार समेत सञ्चालन गरिरहेका राणा मानव बेचबिखन र गुण्डागर्दीको अभियोगमा पटक पटक प्रहरीको कस्टडीमा पुगेका थिए। प्रहरीमा भएको रेकर्ड अनुसार मानव बेचबिखनको अभियोगमा 2067 वैशाख 13 गते उनी पक्राउ परेका थिए। मानव बेचबिखन सम्बन्धी जाहेरी परेपछि प्रहरीले राणालाई नियन्त्रणमा लिएको थियो। राणालाई मन्त्री बनाइएको भन्दै चर्को आलोचना भइरहेका बेला बागमती प्रदेशमा पनि डन पृष्ठभूमिका मेन कृष्ण महर्जनलाई युवा तथा खेलकुद मन्त्री बनाइएको छ। कुनै समय ललितपुरका डन भनेर आरोप लागेका महर्जन विरुद्ध प्रहरी इन्सपेक्टरमाथि नै कुटपिट गरेको मुद्दा दायर भएको थियो। चापा गाउँमा ढुङ्गा खानीको अवैध धन्दा चलाएर उनले करोडौं अकुत सम्पत्ति आर्जन गरेको आरोप पनि लाग्दै आएको छ। विवादित छविका पात्रहरूलाई मन्त्री बनाइएपछि कंग्रेसको नियतमाथि नै प्रश्न उठिरहेको छ। विवादै विवादले भरिएका मन्त्रीहरूको भारी बोकेर कंग्रेस र एमालेको गठबन्धनले जनताको हितमा काम गर्न नसक्ने टिप्पणीहरू पनि भइरहेको छ। तर कंग्रेस प्रवक्ता प्रकाश शरण महत भने वर्तमान सरकारले निर्धक्कसँग काम गरिरहेको बताउँछन्।
मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ।
हुन त विवादित पृष्ठभूमिका पात्रलाई मन्त्री बनाएको कंग्रेसले मात्रै होइन, नेपालका हरेक जसो पार्टीले मौका आएको बेला विवादित छवि बनाएका पात्रहरूलाई मन्त्री बनाउँदै आएका छन्। ललिता निवास प्रकरणमा मुछिएका एमाले नेता विष्णु पौडेल अर्थमन्त्री नियुक्त गरिएको छ। यस्तै स्वार्थ बाजिने केही अन्य मन्त्रीहरू समेत रहेको बताइन्छ।